हेलो एभ्रिवान, आज चाहिँ हामी पूर्वाञ्चल युनिभर्सिटीको सेकेन्ड सेमिस्टर एप्लाइड मेकानिक्सको डिस्ट्रिब्युटेड फोर्स भन्ने च्याप्टरबाट मोमेन्ट अफ इनर्सियाको बारेमा कुरा गर्न गइरहेको छौँ। यसमा चाहिँ हामीले एउटा प्रब्लम सल्भ गर्छौँ, एउटा यहाँ फिगरमा देखाएकै I section solve गर्छौँ। र यो आई सेक्सनमा चाहिँ अब हाम्रो सिम्पल फिगर्सहरू छ, सबै रेक्टेङ्गल्सहरू छ र यसलाई चाहिँ हामीले स्टेप बाई स्टेप सोलुसन गर्छौँ र कन्सेप्ट र एक्सप्लेनेसन सहितको चाहिँ सोलुसन हेर्छौँ। अब यसमा चाहिँ यो क्वेसनमा चाहिँ हामीलाई यो सिम्पल फिगर I सेक्सनको moment of inertia निकाल्न भनेको छ र क्वेसनमै हामीलाई चाहिँ सेक्सनमा चाहिँ 1 2 3 भनेर चाहिँ तीनवटा पार्टमा छुट्याइदिएको छ। यो आई सेक्सनको विड्थहरू दिएको छ, त्यसै गरी यसको सबैको हाइटहरू दिएको छ। अब यो आई सेक्सनमा चाहिँ जेनरली हामीले यो टप भाग जुन देखिएको छ, यो टप भागलाई चाहिँ हामीले फ्ल्यान्ज भन्छौँ। यो जुन मिडल सेक्सन देखिएको छ, यो मिडल सेक्सनलाई हामी वेब भन्छौँ र यो तलको सेक्सनलाई पनि फ्ल्यान्ज भन्छौँ। भनेपछि हामीसँग दुईवटा फ्ल्यान्जहरू छन् र एउटा चाहिँ वेब छ। अब हामी यो कमन सेपहरूको चाहिँ सेन्ट्रोइड हेरौँ सबैभन्दा सुरुमा। अब कमन सेपहरू भनेको हाम्रो के के छन् भन्दा rectangle, triangle, semi circle, circle, quarter circle र ट्रापेजोइड भनेर छ। अब सबैभन्दा धेरै कमन सेप हुने भनेको हाम्रो रेक्टेङ्गल हो है। अब यो रेक्टेङ्गलको चाहिँ हाम्रो सेन्ट्रोइड भनेको चाहिँ जहिले पनि सेन्टरमै पर्छ। सेन्टर भनेको चाहिँ हाम्रो विड्थ वाइज पनि सेन्टरमा र हाइट वाइज पनि सेन्टरमा। जस्तै हामीलाई यो पोइन्टमा चाहिँ मैले कोअर्डिनेट 0, 0 अथवा चाहिँ ओरिजिन छ भने अब हाम्रो सेन्ट्रोइड भनेको चाहिँ कहाँ पर्ने भयो रेक्टेङ्गलको भने विड्थ वाइजमा जाँदाखेरि पनि हाफमा पर्यो, बी बाई टूमा पर्यो र हाइट वाइज जाँदाखेरि पनि हाफमा पर्यो, त्यो भनेको एच बाई टूमा पर्यो। त्यस्तै अब ट्रेङ्गलमा यो हामीलाई दिइराखेको भनेको चाहिँ इक्विलेटरल ट्रेङ्गल र यो चाहिँ आइसोसेलस ट्रेङ्गलमा पनि काम गर्छ। यसमा चाहिँ के हुन्छ भने हाम्रो ट्रेङ्गलको सेन्ट्रोइड भनेको चाहिँ विड्थ वाइज जाँदाखेरि बी बाई टूमा पर्छ र हाइट वाइज जाँदाखेरि चाहिँ एच बाई थ्रीमा पर्छ। त्यस्तै सेमी सर्कलको लागि के हुन्छ, हाम्रो ओरिजिन चाहिँ जहिले पनि यो पोइन्टमा छ है। हाम्रो सबै ठाउँमा चाहिँ ओरिजिन, जस्तै रेक्टेङ्गलको ओरिजिन यो भयो, ट्रेङ्गलको यो भयो र यो भनेको हाम्रो सेमी सर्कलको लागि ओरिजिन भयो। अब सेमी सर्कलको लागि हाम्रो के हुने भयो, एक्स डिरेक्सनमा जाँदाखेरि हाम्रो के छ, सिमेट्रिक छ। सिमेट्रिक छ भनेदेखि डी बाई टूमा हुने भयो र वाइ डिरेक्सनमा हाम्रो सिमेट्रिक छैन र सर्कुलर आर्क छ भनेदेखि चाहिँ यो जहिले पनि फोर are by three पाईमा हुन्छ। त्यस्तै फोर्थमा चाहिँ हाम्रो सर्कल छ। अब यो सर्कलको लागि भनेको चाहिँ हाम्रो ओरिजिन भनेको कहाँनिर छ भने यसरी आएर हाम्रो ओरिजिन चाहिँ यसरी यो पोइन्टमा छ होइन त। यो पोइन्टमा छ भनेदेखि अब यो के छ, दुईतिरै सिमेट्रिक छ। सिमेट्रिक छ भनेदेखि त्यो सिमेट्रिक फिगरको जहिले पनि हाफमै पर्छ। भनेपछि दुईतिरै हाम्रो डायमिटर डी छ भनेदेखि हाम्रो डी बाई टूमा पर्यो, एक्स एक्सिसतिर पनि वाइ एक्सिसतिर पनि डी बाई टूमा पर्छ। त्यस्तै क्वार्टर सर्कल, अब यो क्वार्टर सर्कल के छ, सिमेट्रिक छैन, कुनै एक्सिसमा पनि सिमेट्रिक छैन। हाम्रो भनेको यो क्वार्टर सर्कल भनेको चाहिँ यो लाइन यो डिरेक्सनमा चाहिँ के हुन्छ, सिमेट्रिक हुन्छ। अब त्यो डिरेक्सनले हामीलाई काम गरेन होइन त। भनेपछि अब यसमा पनि हाम्रो सेमी सर्कलको जस्तै अघिको केसमा के भएको थियो, वाइ डिरेक्सनमा कति थियो भन्दाखेरि फोर are by three pi थियो। भनेपछि अब यसमा चाहिँ दुइटै एक्स डिरेक्सन र वाइ डिरेक्सन दुइटैमा चाहिँ फोर are by three pi हुन्छ। त्यस्तै अब ट्रापेजोइडको निकाल्नु पर्यो भनेदेखि चाहिँ अब यो पनि के छ त, वाइ डिरेक्सनमा चाहिँ सिमेट्रिक छ भनेपछि एक्स डिरेक्सनमा जाँदाखेरि चाहिँ के हुने भयो, बी बाई टू, बीको बी बाई टू हुने भयो होइन, बी बाई टूको हाफमा हुने भयो। र अब यसमा वाइ डिरेक्सनमा जाँदाखेरि भनेको चाहिँ h times two A plus B divided by three times A plus B हुन्छ होइन त। जसमा अब यो ए को भ्यालु र बीको भ्यालु एउटै भयो भनेदेखि के हुने भयो, हाम्रो रेक्टेङ्गल हुने भयो होइन त। रेक्टेङ्गल भयो भनेदेखि चाहिँ हाम्रो अब यही फर्मुलामा युज गऱ्यो भने पनि एच बाई टू निस्किन्छ। त्यस्तै अब हाम्रो धेरैजसो फिगरहरूमा, कम्पोजिट फिगरहरूमा चाहिँ यो राइट एङ्गल ट्रेङ्गल पनि आइराखेको हुन्छ र कहिलेकाहीँ चाहिँ अब स्केलेन ट्रेङ्गल आइहाल्यो भनेदेखि अब यो स्केलेन ट्रेङ्गल भनेको चाहिँ कुनै साइडहरू पनि इक्वल छैन, कुनै एङ्गल पनि इक्वल छैन। अब त्यस्तो बेलामा चाहिँ हामीले सेन्ट्रोइड निकाल्नु पर्यो भनेदेखि चाहिँ हामीले तिनवटैको भर्टिसेसको चाहिँ एक्स वान, एक्स टू र एक्स थ्रीलाई जोडेर डिभाइड बाई थ्री गऱ्यो भनेदेखि चाहिँ हाम्रो एक्स डिरेक्सनको सेन्ट्रोइड निस्किने भयो नि त। र अर्को वाइ डिरेक्सनको निकाल्नु पऱ्यो भनेदेखि चाहिँ y one, y two र वाइ थ्रीलाई सम गरेर चाहिँ थ्रीलाई डिभाइड गर्न सकिन्छ। भनेपछि त्यो भनेको चाहिँ हाम्रो सेन्ट्रोइडको पोजिसन हुन्छ।
X bar comma Y bar भनेको चाहिँ। त्यस्तै अब राइट एङ्गल ट्रायङ्गल छ भनेदेखि चाहिँ हाम्रो एक्स डिरेक्सनमा कहाँनिर पर्छ हाम्रो सेन्ट्रोइड? बी बाई थ्री डिस्टेन्समा, होइन त? यो भनेको चाहिँ हाम्रो विड्थ छ भनेदेखि, बी छ भनेदेखि चाहिँ हाम्रो बी बाई थ्रीमा पर्छ र हाइट वाइजमा चाहिँ हाम्रो कतिमा पर्छ? एच बाई थ्रीमा पर्छ। यस पछाडि चाहिँ हामी अब यो सेन्ट्रोइड र सेन्ट्रोइडको कोअर्डिनेट्सको बारेमा बुझौँ है त। अब सेन्ट्रोइड र सेन्ट्रोइडको कोअर्डिनेट्समा चाहिँ धेरै जसो कन्फ्युजन आइराखेको हुन्छ। जस्तै हामीसँग एउटा सिम्पल रेक्टेङ्गल छ। अब यो रेक्टेङ्गलको सेन्ट्रोइड कहाँनिर हुन्छ? मैले भन्दाखेरि अघि यो ठाउँमा चाहिँ हाम्रो ओरिजिन राखेको छ भनेदेखि जहिले पनि सेन्ट्रोइड भनेको चाहिँ विड्थ वाइजमा बी बाई टूमा छ र हाइट वाइजमा चाहिँ डी बाई टूमा छ, होइन त? यो विड्थको आधा र हाइटको पनि आधामा हुन्छ। यो ठाउँमा चाहिँ हाम्रो सेन्ट्रोइड हुन्छ भनेर भनेको छ। अब यसको लागि चाहिँ मैले के सपोज गरेको थिएँ भन्दाखेरि यसको कोअर्डिनेट, होइन त, सेन्ट्रोइडको कोअर्डिनेट निकाल्नु पर्यो भनेदेखि चाहिँ हाम्रो b by two comma d by two हुने हो। किन भन्दाखेरि हाम्रो ओरिजिन कहाँनिर छ? यो 0, 0 चाहिँ यो कर्नरमा छ। भनेपछि यहाँबाट कति जानु पर्यो? यता बी बाई टू जानु पर्यो। यहाँबाट कति माथि जानु पर्यो? डी बाई टू जानु पर्यो। तर यो हाम्रो रेक्टेङ्गलको सेन्ट्रोइड भनेको चाहिँ ट्याक्क यो बिचमा छ। अब यो रेक्टेङ्गलको सेन्ट्रोइड भन्ने कुरा चाहिँ चेन्ज हुँदैन कहिले पनि है, तर यसको कोअर्डिनेटहरू चाहिँ चेन्ज हुन सक्छ। भन्नुको मतलब यो सेन्ट्रोइडको प्लेस भनेको चाहिँ कहिल्यै चेन्ज हुँदैन, तर हामीले चाहिँ ओरिजिन सिफ्ट गऱ्यौँ भनेदेखि यसको कोअर्डिनेट चाहिँ चेन्ज हुन सक्छ। जस्तै यो फिगरमा हेर्दाखेरि अब यो सेन्टर यसलाई चाहिँ मैले के गरिदिएँ, अब यो ओरिजिनलाई मैले सिफ्ट गरिदिएँ। ओरिजिन सिफ्ट गरेर यसकै सेन्टरमा लिएर गइदिएँ, होइन त? यसकै सेन्टरमा लिएर गइदिएँ भनेदेखि चाहिँ अब मेरो ओरिजिन के हुने भयो? 0, 0 हुने भयो। अब सेन्ट्रोइड पनि त यही पोजिसनमा छ नि त, होइन त? यो रेक्टेङ्गल र यो रेक्टेङ्गलमा सेन्ट्रोइड त चेन्ज भएको छैन, तर यसको पोजिसन चाहिँ के भयो? अहिलेको केसमा b by two comma d by टूमा थियो, तर अहिलेको केसमा चाहिँ के भयो त? 0, 0मा आयो। त्यस्तै अब मैले हाम्रो ओरिजिन चाहिँ यो माथिको टप कर्नरमा राखिदिएँ भनेपछि अब यो टप कर्नरमा राखेँ भने अब यतिखेर चाहिँ सेन्ट्रोइडको कोअर्डिनेट भनेको चाहिँ मेरो के हुने भयो त? माइनस बी बाई टू, होइन त? यहाँबाट त म नेगेटिभ डिरेक्सनमा जानु पऱ्यो र डाउनवर्ड पनि नेगेटिभ डिरेक्सनमै जानु पऱ्यो। भनेपछि यतिखेर चाहिँ अब सेन्ट्रोइडको कोअर्डिनेट चाहिँ के हुने भयो त? Minus b by two comma minus d by two हुने भयो। भनेपछि हाम्रो सेन्ट्रोइड त कुनै पनि फिगरमा हाम्रो चेन्ज भएको छैन, तर सेन्ट्रोइडको कोअर्डिनेट चाहिँ हाम्रो ओरिजिन कहाँ छ त्यसको रेस्पेक्टमा चेन्ज भइरहेको छ। यो कुरा चाहिँ बुझ्न जरुरी छ। अब जाउँ हाम्रो ओरिजिनल प्रब्लममा। अब यसमा हामीलाई के गरेको छ भन्दाखेरि एउटा I section दिएको छ र त्यो आई सेक्सनमा चाहिँ 1 2 3 भनेर चाहिँ तिनवटा पार्टहरूलाई चाहिँ छुट्याइदिएको छ। अब यो पार्टहरूलाई चाहिँ हामी ब्रेक गर्दै सबै को चाहिँ सेन्ट्रोइड निकाल्छौँ। अब सुरुमा चाहिँ ब्रेक गर्दाखेरि चाहिँ हामीले कसरी गर्छौँ भन्दाखेरि सिम्पल फिगर हुने गरेर चाहिँ ब्रेक गर्छौँ। जस्तै अब यो I section छ भनेदेखि अब यो आई सेक्सनलाई हामीले तिनवटा रेक्टेङ्गुलर सेक्सनमा छुट्याउन सकिन्छ नि त, होइन? भनेपछि यो 1 नम्बर लेखेको यो एउटा रेक्टेङ्गल भयो, त्यस पछाडिबाट 2 नम्बर लेखेको यहाँसम्मको रेक्टेङ्गल भयो र 3 नम्बरको अर्को रेक्टेङ्गल भयो। भनेपछि हामीले सिम्पल रेक्टेङ्गुलर फिगरमा चाहिँ छुट्याउन सकिन्छ। अब यसमा हामीले के गर्यौँ भने सबैभन्दा सुरुमा चाहिँ टपको भाग लियौँ, होइन? एउटा रेक्टेङ्गलको यसको बारेमा मात्रै कुरा गरिराखेको छौँ। अब यसमा हेर्दाखेरि अब यसको यो सेन्ट्रोइडमा हेर्दाखेरि हामीले के पाउँछौँ भने यो फिगर के छ? सबैभन्दा सुरुमा त हाम्रो यो I section भनेको त सिमेट्रिक फिगर छ, कता? एक्स एक्सिसमा, होइन त? जस्तै मैले यसलाई यो डिरेक्सनमा काटिदिएँ, यसरी काटिदिएँ भनेदेखि चाहिँ यो डिरेक्सनमा चाहिँ हाम्रो के छ त? सिमेट्रिक फिगर छ। भनेपछि सिमेट्रिक फिगर भइसके पछाडिबाट के हुने भयो? अघिको भने अनुसारले सिमेट्रिक फिगरको चाहिँ हाम्रो सेन्टरमा पर्छ, होइन त? भनेपछि एक्स डिरेक्सनमा त हाम्रो यो आई सेक्सनको सेन्ट्रोइड भनेको यही सेन्टरमा पर्ने भयो अथवा चाहिँ एक्स डिरेक्सनमा 50 mm मा पर्ने रहेछ भन्ने कुरा थाहा भयो। तर वाइ डिरेक्सनमा त यो सिमेट्रिक छैन। अब यो वाइ डिरेक्सनमा चाहिँ कहाँनिर पर्छ भनेर हामीले क्यालकुलेसन गर्न गइराखेको है। अब यसको लागि सबैभन्दा सुरुमा चाहिँ हाम्रो यो टपको यो रेक्टेङ्गललाई हेर्छौँ। अब यो रेक्टेङ्गलको यो छेउमा यहाँनिर चाहिँ कोअर्डिनेट भएको भए 0, 0 भएको भएदेखि यो कहाँ पर्थ्यो भन्दाखेरि वाइ डिरेक्सनमा एच बाई टूमा पर्थ्यो, होइन त? भनेपछि यहाँ भएको भएदेखि हाम्रो कतिमा पर्थ्यो त? यो 20 mm को छ भने 10 mm मा पर्थ्यो। तर हाम्रो ओरिजिन त कहाँनिर छ? यो पोइन्टमा छ।
यो पोइन्टमा ओरिजिन छ भने अब यहाँबाट हाम्रो यसको सेन्ट्रोइडसम्मको डिस्टेन्स हेर्नु पर्यो। भनेपछि हाम्रो 130 mm रहेछ हैन त। भनेपछि यो चाहिँ हाम्रो ओरिजिन भयो। यो ओरिजिनबाट चाहिँ हाम्रो यो रेक्टेङ्गलको सेन्ट्रोइड है, अहिले वाइ एक्सिसतिरको मात्रै हेरिराखेको छौँ हामीले। भनेपछि वाइ एक्सिसतिरको चाहिँ सेन्ट्रोइड भनेको चाहिँ कति रहेछ त? 130 mm रहेछ भनेर थाहा भयो। भनेपछि अब यसमा हामीले के के गर्छौँ भन्दा कुन पार्टमा हो हाम्रो? फर्स्ट पार्टमा है। यसको विड्थ कति छ? 60 mm छ। हाइट कति छ? 20 mm छ। अब यसको एरिया भनेको हाम्रो बी इन्टु एच गरेर क्यालकुलेसन गर्न सकियो। र यसको वाइ बार भनेको चाहिँ हाम्रो कति भयो त अहिले भन्दाखेरि 130 mm भयो। कसरी 130 mm भयो भन्दा यहाँबाट यहाँसम्मको डिस्टेन्स भनेको हाम्रो 120 mm भयो है। अनि यहाँबाट हाम्रो कतिमा पर्ने भयो त? यो रेक्टेङ्गलको हाफमा बी बाई टूमा पर्छ, एच बाई टूमा पर्छ भनेको थियो। भनेपछि 130 mm भएको है। यसरी यही कुराहरू यहाँ लेखिएको छ। अब यो टप फ्ल्यान्जमा चाहिँ हाम्रो 130 mm हुने भयो सेन्ट्रोइड, भनेपछि 120 प्लस 10। अब यसै गरेर अब हामीले मिडल सेक्सनको लागि निकाल्छौँ। अब मिडल सेक्सनमा हेरौँ त, मिडल सेक्सनमा हेर्दाखेरि यो मिडल सेक्सन पनि एउटा रेक्टेङ्गल नै हो। अब यो ठाउँमा पनि, यो ठाउँमा मैले चाहिँ ओरिजिन मानेको भएदेखि यो कतिमा पर्थ्यो? एच बाई टूमा पर्थ्यो हैन त। एच भनेको हाम्रो 100 छ भनेपछि एच बाई टू भनेको कति हुने भयो? 50 mm मा पर्थ्यो। तर हाम्रो ओरिजिन के छ? यो पोजिसनमा छ भनेपछि यो पोजिसनबाट यो पोजिसनसम्मको हाम्रो वाइ डिरेक्सनसम्मको हाइट निकाल्नु पर्यो, जुन भनेको चाहिँ कति भयो त भन्दाखेरि 70 mm छ हैन त। यो एक्स एक्सिसबाट यसको सेन्ट्रोइडसम्मको हाइट भनेको 70 mm छ भनेपछि 20मा यो 50 जोड्न पर्यो। यसरी चाहिँ हामीले यसको सेन्ट्रोइडल हाइट निकाल्छौँ। अब लास्ट बटममा पनि, अब लास्ट बटमको लागि त हामीले केही जोड्नु परेन, हामीसँग त यो रेक्टेङ्गल भयो, रेक्टेङ्गलको कुनामै चाहिँ के छ त हाम्रो ओरिजिन छ हैन त। यो ओरिजिन छ भनेपछि हाम्रो वाइ एक्सिसतिर कतिमा पर्ने भयो? अब हाम्रो हाइट भनेको 20 छ भनेपछि 20 बाई 2 भनेको 10 mm मा पर्ने भयो। अब यस पछाडिबाट हाम्रो सबै टोटल एरिया यो फिगरको हैन, यो I सेक्सनको टोटल एरिया भनेको चाहिँ हामीले सबैको समेसन गर्दाखेरि 5200 mm आएको छ। त्यस पछाडिबाट अब हामीले यस टोटल फिगरको चाहिँ सेन्ट्रोइड निकाल्छौँ। अब यो टोटल फिगरको सेन्ट्रोइड निकाल्नको लागि चाहिँ हामीले एरिया र हाम्रो वाइबारको है, यो भनेको चाहिँ सेन्ट्रोइड, इच सेगमेन्टको सेन्ट्रोइडहरूलाई चाहिँ मल्टिप्लिकेसन गर्दै त्यसलाई चाहिँ सम गर्छौँ हैन त, सम गर्छौँ र यसलाई चाहिँ टोटल एरियाले डिभाइड गरिदिन्छौँ। भनेपछि हाम्रो फर्स्ट फ्ल्यान्जको कति आएको थियो त सेन्ट्रोइडल भनेको 130 आएको थियो। त्यस पछाडिबाट यसको एरिया भनेको चाहिँ 1200 थियो। त्यस्तै सेकेन्डमा हाम्रो वेब थियो, त्यो वेबको हाम्रो कति आएको थियो एरिया 2000 आएको थियो र यसको चाहिँ सेन्ट्रोइड भनेको चाहिँ 70 mm मा थियो हैन त ओरिजिनबाट। र थर्डमा फेरि वेबको चाहिँ सरी फ्ल्यान्जको चाहिँ हाम्रो एरिया 2000 नै थियो र यसको भनेको चाहिँ सेन्ट्रोइड चाहिँ ओरिजिनबाट 10 mm वाइ डिरेक्सनमा थियो। भनेपछि डिभाइडेड बाई 5200 गर्दाखेरि 60.77 mm आयो। यो भनेको चाहिँ हाम्रो टोटल फिगरको सेन्ट्रोइड हो, जुन भनेको चाहिँ अब यो ओरिजिन थियो हैन त, यहाँबाट चाहिँ यो टोटल फिगरको सेन्ट्रोइड चाहिँ वाइ डिरेक्सनमा चाहिँ कहाँ पर्दो रहेछ त 60.77 मा पर्दो रहेछ। भनेपछि के थाहा भयो, यो हाम्रो 100 mm को थियो हैन त, यसको विड्थ भनेको 100 mm को थियो भने यसको सेन्ट्रोइड भनेको चाहिँ हाम्रो कतिमा पर्यो 50, 60.77 मा पर्यो हैन त। यसको कोअर्डिनेट निकाल्नु पर्यो, सेन्ट्रोइडको कोअर्डिनेट निकाल्नु पर्यो भनेदेखि 50, 60.77 mm मा पर्ने रहेछ। अब नेक्स्ट स्टेपमा चाहिँ हामी मोमेन्ट अफ इनर्सिया निकाल्छौँ। अब मोमेन्ट अफ इनर्सिया निकाल्नको लागि हामीलाई दुईवटा फर्मुलाहरू छ, जसमा फर्स्ट फर्मुला भनेको चाहिँ हामीलाई कुनै पनि सेपको त्यसको सेन्ट्रोइडको आधारमा मोमेन्ट अफ इनर्सिया निकाल्नु पर्यो भनेदेखि त्यसको फर्मुला र अर्को भनेको चाहिँ एक्स एक्सिस अथवा चाहिँ वाइ एक्सिसको आधारमा चाहिँ हामीलाई मोमेन्ट अफ इनर्सिया निकाल्नु पर्यो भनेदेखि त्यसको लागि हामीले प्यारालल एक्सिस थ्योरम युज गर्नुपर्ने हुन्छ। अब हामीलाई चाहिँ दिएको फिगर भनेको के थियो, हाम्रो रेक्टेङ्गुलर फिगरहरू छन् हैन, तीनवटा रेक्टेङ्गललाई हामीले छुट्याएको छ। भने पछाडिबाट रेक्टेङ्गलको मोमेन्ट अफ इनर्सिया भनेको चाहिँ कति हुन्छ त? सेन्ट्रोइड, आफ्नै सेन्ट्रोइडमा चाहिँ होइन, उसकै सेन्ट्रोइडमा चाहिँ मोमेन्ट अफ इनर्सिया भन्दाखेरि BH cube divided by 12 हुन्छ। यो भनेको चाहिँ हाम्रो रेक्टेङ्गलको moment of inertia in its own centroid हो है त। अब हामीसँग फिगर छ। अब यो फिगरमा चाहिँ जस्तै यो फर्स्ट पार्ट छ है, यो फर्स्ट पार्टलाई मैले याद गरेको छ। अब यसको मोमेन्ट अफ इनर्सिया निकाल्नु पर्यो। जस्तै यो रेड लाइन भनेको चाहिँ यसको आफ्नै वान सेन्ट्रोइडको आधारमा निकाल्नु पर्यो भनेदेखि चाहिँ त्यतिखेर यसको मोमेन्ट अफ इनर्सिया कति हुने भयो? BH cube divided by 12। B भनेको के भयो? यसको विड्थ भयो र एच भनेको चाहिँ यसको हाइट भयो। भनेपछि B times H cube divided by 12 गऱ्यो भनेदेखि चाहिँ यो हाम्रो मोमेन्ट अफ इनर्सिया निस्किने भयो। अब त्यसै गरेर चाहिँ अब यो सेक्सनको है त, वेब सेक्सनको निकाल्नु पर्यो भनेदेखि चाहिँ हाम्रो कति हुने भयो त भन्दाखेरि विड्थ भनेको हाम्रो 20 mm छ होइन, र यसको हाइट भनेको चाहिँ कति छ त? 100 mm छ। भने पछाडिबाट 20 times 100 cube by 12 हुने भयो। त्यसै गरेर हामीले अर्को पनि फ्ल्यान्सको मोमेन्ट अफ इनर्सिया निकाल्न सक्छौँ होइन त। यसरी चाहिँ हामीले तिनवटै पार्टको moment of inertia on its own axis होइन त, यिनीहरूको मोमेन्ट अफ इनर्सिया चाहिँ हामीले आफ्नो आफ्नो सेन्ट्रोइडको आधारमा चाहिँ निकालेको है। तर हामीलाई चाहिँ क्वेसनमा चाहिँ के भनेको छ भन्दाखेरि यो एउटा पुरै कम्पोजिट फिगरको मोमेन्ट अफ इनर्सिया निकाल्नु र कहाँबाट निकाल्नु भन्दाखेरि एक्स एक्सिसको आधारमा निकाल्नु भनेर चाहिँ सोधेको छ। भनेपछि अब यो तिनवटा फिगरको मोमेन्ट अफ इनर्सियामा चाहिँ हामीले के जोड्नुपर्ने हुन्छ त? अब एएच स्क्वायरको भ्यालु जोड्नुपर्ने हुन्छ होइन त, अथवा चाहिँ एडी स्क्वायर भनेर लेखेको छ, त्यो एडी स्क्वायरको भ्यालु जोड्न पर्ने हुन्छ। अब त्यो भनेको चाहिँ हामीलाई केले दिन्छ भन्दा प्यारालल एक्सिस थ्योरमले दिन्छ। प्यारालल एक्सिस थ्योरमले चाहिँ के भन्छ भने moment of inertia about X axis भनेको चाहिँ moment of inertia about its centroid plus AD square भन्छ। र यो डी भनेको चाहिँ हाम्रो के हो भने जुन हामीलाई दिएका, हामीले छुट्याएको कम्पोनेन्टको सेन्ट्रोइड छ, त्यसमा चाहिँ हाम्रो होल फिगरको सेन्ट्रोइडलाई चाहिँ घटाउँदाखेरि जति भ्यालु निस्किन्छ त्यो भनेको चाहिँ हाम्रो डीको भ्यालु हो भनेर भन्छ। जस्तै अब हामीले यो फिगरमा चाहिँ हामीले के गर्यौँ, यो टपको फ्ल्यान्सको चाहिँ हाम्रो के थियो भन्दाखेरि सेन्ट्रोइड कहाँ परेको थियो भन्दाखेरि यो टपको फ्ल्यान्सको सेन्ट्रोइडमा परेको थियो, सेन्टरमा परेको थियो होइन त। भनेपछि यसको विड्थको हाफमा परेको थियो। अब हाम्रो होल फिगरको सेन्ट्रोइड कहाँ परेको छ? हाम्रो एक्स एक्सिसभन्दा 60.77 mm माथि परेको छ होइन त। भनेपछि अब हाम्रो यो माथिको रेक्टेङ्गल अथवा चाहिँ यो माथिको फ्ल्यान्सको सेन्ट्रोइड चाहिँ हाम्रो यो पोजिसनमा छ, हाम्रो होल फिगरको सेन्ट्रोइड चाहिँ यो पोजिसनमा छ। भनेपछि दुईटाको बिचको डिफरेन्स भनेको चाहिँ जुन यो छ, यो भागमा भएको यो डिफरेन्स अथवा चाहिँ कति छ, 69.23 mm छ। यो भनेको चाहिँ हाम्रो लागि के हो त? डीको भ्यालु हो। भने पछाडिबाट यहाँबाट हामीले प्यारालल एक्सिस थ्योरमबाट चाहिँ हामीले एक्स एक्सिसमा चाहिँ कति हुन्छ मोमेन्ट अफ इनर्सिया भनेर क्यालकुलेसन गर्न सक्छौँ। अब यसको लागि चाहिँ फर्स्ट पार्टको लागि हाम्रो के हुने भयो, डीको भ्यालु 69.23 आयो। एरिया टाइम्स डी स्क्वायर गऱ्यो भनेदेखि हाम्रो एमएम पावर 4मा आयो होइन त। त्यसरी नै हाम्रो अब आई बार भनेको चाहिँ हाम्रो यो फिगरको अथवा चाहिँ यो माथिको टपको फ्ल्यान्सको यो 1 नम्बर फ्ल्यान्सको चाहिँ moment of inertia about its centroid होइन त। आफ्नै सेन्ट्रोइडमा निकाल्दाखेरि हामीले अघि क्यालकुलेसन गरिसकेको छ, त्यो भनेको 40,000 आएको थियो। अब यसमै हामीले चाहिँ एडी स्क्वायरको भ्यालु जोडिदिउँ होइन त। प्यारालल एक्सिस थ्योरमबाट चाहिँ यो एडी स्क्वायरको भ्यालु जोडिदियो भनेदेखि चाहिँ हाम्रो के आउनु भयो त, अब moment of inertia of this flange about X axis, यो एक्स एक्सिसको आधारमा चाहिँ हाम्रो मोमेन्ट अफ इनर्सिया आउने भयो। अब सेकेन्डमा यसै गरेर दोस्रो पार्टमा हामी के गर्छौँ, अब यो बिचको वेबको लागि निकाल्छौँ होइन त। यो वेबको लागि भने चाहिँ यहाँबाट यतिको जुन यो सेक्सनको छ यसको centroid of inertia AD square निकाल्दाखेरि चाहिँ कति हुने भयो भन्दाखेरि हाम्रो होल फिगरको सेन्ट्रोइड यो तलको एक्स एक्सिसबाट 60.77 mm माथि छ होइन त। भनेपछि अब यहाँबाट हाम्रो चाहिँ यो वेबको सेन्ट्रोइड भनेको चाहिँ कतिमा थियो भन्दाखेरि हाम्रो यो 100 भने चाहिँ 70 mm माथि थियो होइन त। 70 mm मा थियो भनेपछि हाम्रो बाँकी कति रह्यो त, त्यो भनेको चाहिँ 9.23 mm रह्यो। त्यो भनेको चाहिँ हाम्रो के भयो त, डीको भ्यालु भयो।
भनेपछि सिम्पली बुझ्दाखेरि हामीले के गर्नुपर्ने रहेछ भन्दाखेरि हाम्रो जुन यो वेबको आफ्नो सेन्ट्रोइड छ, त्यो सेन्ट्रोइडबाट होल फिगरको सेन्ट्रोइडको डिस्टेन्स घटाउनु पर्ने रहेछ। अहिलेको केसमा के छ? यो माथिको हाम्रो वेबको सेन्ट्रोइड चाहिँ हाम्रो होल फिगरको सेन्ट्रोइड, यो जुन रेड देखिएको छ, रेडभन्दा माथि छ भने चाहिँ पोजिटिभ डिरेक्सनमै छ भन्ने बुझिएको छ नि त। पोजिटिभ 9.23 mm हुने भयो। भनेपछि यहाँबाट पनि हामीले आइएक्सको भ्यालु निकाल्न सकिन्छ। त्यस्तै अब लास्ट फिगरमा के छ? हाम्रो तलको फ्ल्यान्ज बाँकी रहेको छ। अब यो तलको फ्ल्यान्ज हुँदाखेरि त हाम्रो के हुने भयो? यो हाम्रो होल फिगरको सेन्ट्रोइड भन्दा त मुनि पर्ने भयो, होइन त? मुनि पर्ने भयो भने चाहिँ यो भनेको चाहिँ हाम्रो नेगेटिभ डिरेक्सनमा हुने भयो। भने पछाडिबाट हाम्रो डीको भ्यालु पनि के हुने भयो त? नेगेटिभ नै हुने भयो, भनेको -50.77 हुने भयो, होइन त? यहाँबाट हामीले फेरि मोमेन्ट अफ इनर्सिया निकाल्छौँ। भनेपछि यो सबै मोमेन्ट अफ इनर्सिया भनेको चाहिँ यो तिनवटै पार्टको मोमेन्ट अफ इनर्सिया अब चाहिँ के को रेस्पेक्टमा आइराखेको छ? एक्स एक्सिसको रेस्पेक्टमा आइराखेको छ। भनेपछि हामीले सबैलाई जोडिदियो भनेदेखि चाहिँ हाम्रो यो फुल कम्पोजिट फिगरको moment of inertia about x एक्सिसमा निस्किन्छ, होइन त? भनेपछि हाम्रो moment of inertia of the figure about x axis भनेको चाहिँ सबैलाई हामीले समेसन गऱ्यौँ र यो भनेको चाहिँ अब पावर फोरमा निस्किन्छ है। एमएमको पावर फोरमा छ, अब सेन्टिमिटरमा दिएको छ भने सेन्टिमिटरको पावर फोरमै निस्किन्छ। 12.85 टाइम्स यो 10 to the power 6 हो है। यहाँनिर अलिकति यो मिस्टेक भएछ, 10 to the power 6 छ र यो एमएमको पावरमा पनि फोरमा आउँछ। अब यसरी नै यहाँ मैले एउटा एक्सर्साइज राखिदिएको छु। अब यो एक्सर्साइजमा राखेर चाहिँ हामीले प्र्याक्टिस गर्न सक्छौँ है त। अब तपाईँहरूले पनि यो मैले दिएको चाहिँ एउटा कम्पोजिट फिगर छ, यो पनि अब यसलाई पनि हामीले तिनवटै रेक्टेङ्गलमा चाहिँ डिभाइड गरेर चाहिँ यसको सेन्ट्रोइड पनि निकाल्न सकिन्छ, मोमेन्ट अफ इनर्सिया निकाल्न पनि सकिन्छ, होइन त? अब सबैभन्दा सुरुमा चाहिँ अब यसको सेन्ट्रोइड निकाल्नको लागि प्र्याक्टिस गर्नु होला, त्यस पछाडिबाट मोमेन्ट अफ इनर्सिया निकाल्नको लागि पनि प्र्याक्टिस गर्नु होला। त्यस्तै अब हामीले चाहिँ नेक्स्ट भिडियोमा चाहिँ यो पियुको 2024को टूको बीमा सोधेको अर्को एउटा कम्पोजिट फिगरको बारेमा चाहिँ डिटेलमा सोल्युसन हेर्छौँ, होइन त? अब यसमा भनेको त अलि धेरै सेपहरू पनि दिएको छ। त्यस्तै अब यसको ओरिजिन भनेको पनि हाम्रो यो ठाउँमा छ, यो पोजिसनमा छ। यहाँबाट चाहिँ एक्स एक्सिस छ, वाइ एक्सिस छ। यो भिडियो चाहिँ हामी नेक्स्टमा हेर्नेछौँ। हस्, thank you.